तिहार विशेष। हिन्दूहरूको महान चाड तिहार यस वर्ष पनि आउँदो शुक्रबार अर्थात् कार्तिक 11 गते तदनुसार अक्टोबर 28 तारिक मनाइँदैछ। दिदीबहिनीहरूले धार्मिक विधिअनुसार मण्डप बनाई अष्टचिरञ्जीवीको पूजा गरी त्यसमा कहिल्यै नसुक्ने तेलको धारा लगाई मखमली फूल र दुबोको माला लगाइदिएर आफ्ना दाजुभाइको चिरायुको कामना गर्दछन्। भाइटिकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व छ भने सप्तरङ्गी टीकामा भावना मिसिँदा शान्ति वर्षिन्छ र दाजुभाइप्रतिको प्रेम रङ्ग जस्तै गाढा तथा निरोगी भइरहने जनविश्वास पनि गरिन्छ। टीकापछि आफ्ना दाजुभाइलाई सगुन, मिठाई, फलफूल, ओखर र कटुससँगै हरेक प्रकारका मसला र सेलरोटी दिने चलन छ भने दाजुभाइले उपहार तथा गक्ष अनुसार दक्षिणा दिने गर्दछन्। सत्ययुगमा दाजु यमराजलाई उनकी बहिनी यमुनाले निम्ता गरेर पूजाआजा गरेकाले त्यही समयदेखि कार्तिक शुक्ल द्वितीयाका दिनदेखि भाइटिकाको चलन चलेको धार्मिक विश्वास गरिन्छ। भाइटिकाकै दिन आयु समाप्त भइसकेका आफ्ना भाइलाई यमराजसहित उनका दूतले लिन आउँदा उनकी दिदी यमुनाले भाइ पूजा गरी तेल नसुकेसम्म र मखमली फूलको माला नओइलाइन्जेल नलैजान यमराजलाई बाचा गराए अनुरूप भाइले दीर्घ जीवन पाएको पौराणिक किंवदन्ती रहेको छ। दिदीबहिनी नभएका दाजुभाइहरूले आफ्नो निधार खाली नराख्न तुलसीको डाँठले आफै टीका लगाउने चलन पनि छ भने कसै कसैले धर्म दिदीबहिनी बनाएर टीका लगाउने चलन पनि चलिआएको छ। यसै तिहारको अवसरमा इजरायलमा रहेका नेपाली कामदारहरूले पनि यस वर्षको तिहारलाई एक आपसमा भेटघाट र सद्भावका साथ रमाइलो गरी मनाउने कुरा विगतको जस्तै उल्लासमय वातावरण हुने नै छ भन्ने हामीले ठानेका छौँ। आफ्नो घर, दाजुभाइ र दिदीबहिनीबाट टाढा रहँदा परदेशको दुःखमा जब जब चाडबाड आउँछन् तब तब मन दुखेर आँसु र गला अवरुद्ध पार्दै संस्मरणमा भक्कानो फुट्ने गरी रुनु परेका धेरै परदेशी मनहरूको कथा व्यथा पनि विद्यमान छ। यस्तै चाड र घरको यादले सताउँदा यो पङ्क्तिकार पनि मन बाँधेर बस्न नसकेको तितो संस्मरणले कता कता चस्स मुटु दुख्ने गरेको सबैको सामूहिक पीडा नै बनेको अनुभव सबैमाझ छर्लङ्ग छ नै। यसै तिहारको सन्दर्भ पारेर गत सालको बेला म इजरायलको उत्तरी भेग हाइफा अपाड पुग्दा त्यहाँ धेरै दिदीबहिनीहरूको आफ्नै कथा व्यथाहरू पोखिएका थिए। धेरैले आफ्नो घर र दाजुभाइको यादमा आँसु बगाउँदै आफ्ना बाध्यता र व्यथाहरू कारुणिक रूपमा बताउँदै थिए भने कतिले परदेशको दुःखलाई सम्झेर जे जसो भए पनि खुसी रहन र रमाइलोमा चाड बिताउनु पाएको गुनासो पनि गरेका थिए। दीपावली दीप तथा उज्यालोको पर्व हो, तर देशमा आजकल जुवा, तास, विकृत भैलो र पटाकाहरू यसको अँध्यारोका रूपमा देखा परेका छन्। यसलाई अबको समाजले समयमै सचेत भएर चाडको छुट्टै रमाइलो र खुसी मनाउनु हामी सबैको साझा कर्तव्य हुन आउँछ। Nepalese in Israel Facebook media समूहका लागि कुमार पौडेल, तेल अभिभ, इजराएल।